नमस्कार, समय सन्दर्भको आजको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। आज हामीसँग छलफलका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा अधिकारकर्मी दिनेश त्रिपाठी। उहाँसँग हामी पछिल्लो समय सञ्चार मन्त्री जुन भ्रष्टाचारको विषयमा उहाँको नाम जोडियो अथवा उहाँ जुन एउटा भ्रष्टाचारको डिल गर्दै गरेको विषयमा उहाँको अडियो रेकर्ड जब सार्वजनिक भयो, त्यो र सँगसँगै बालुवाटार जग्गा प्रकरण यी विषय के हुन् र यसले नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिने विषय हुन् या होइनन् अथवा नीतिगत भ्रष्टाचार भनेको के हो र राज्य सञ्चालन कसरी भइरहेको छ, यिनै विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
यो भर्खर मात्र सरकारका प्रवक्ताले राजीनामा दिनुभयो जुन आफ्नो बाहिरिएको टेप रेकर्डका कारणले गर्दा, यसलाई चाहिँ कसरी हेर्नुपर्छ एउटा कानुन व्यवसायको नजरबाट?
अब यो एउटा गम्भीर घटना हो र भ्रष्ट्राचार नेपालमा कसरी एउटा संस्थागत हुँदै गएको छ, कसरी यो अर्गनाइज रूपमा प्रस्तुत भएको छ र यसमा यो आइसोलेटेड घटना होइन, यो चाहिँ के छ भने स्टेटको इन्टायर मेकानिजम यसमा इन्भल्भ छ। जस्तो अहिले
भनेको यो मन्त्रीको मात्रै उद्देश्य होइन कि सिङ्गो राज्यको उद्देश्य थियो यसमा भन्न खोजेको?
होइन, यो त मन्त्री त एउटा पात्र मात्रै भयो र मन्त्रीले मात्रै यत्रो ठुलो रकम र यत्रो ठुलो चाहिँ यो प्रोक्योरमेन्टको कुरामा उनले मात्रै गर्नै सक्दैनन्। किनभने अब सेक्युरिटी प्रेस किन्ने कुरा अर्बौँ रुपियाँ पर्ने कुरा पहिला त मुलुकको चाहिँ के छ भने नीति तथा कार्यक्रममै त्यो पारियो, त्यो पनि सेटिङमा पारिएको भन्ने कुराहरू आइरहेको छ। र त्यसपछि के गरियो भने यो प्रोजेक्टलाई गो हेड गरियो र त्यसको लागि गोकुल बास्कोटालाई नै जिम्मेवारी दियो र कुन कुन चाहिँ कम्पनीलाई छान्ने, कसरी के गर्ने। एउटा सबभन्दा ठुलो यसमा गम्भीर भ्रष्ट्राचार कहाँ भएको छ भने, अख्तियारीको दुरुपयोग कहाँ भएको छ भने मुलुकको कानुनलाई नै यहाँ चाहिँ लत्याइएको छ। जस्तो हामीसँग प्रोक्योरमेन्ट एक्ट छ, सार्वजनिक खरिद ऐन छ, त्यसले के छ भने यस्ता खालको कुराहरूमा चाहिँ के छ भने इन्टरनेसनल बिडिङमा जानुपर्छ, ओपन बिडिङमा जानुपर्छ र यो एउटा ट्रान्सपरेन्ट तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के छ भने त्यो कम्पनीको त्यो क्यापासिटी छ कि छैन, त्यसको प्रि क्वालिफिकेसनहरू हुन्छन्, धेरै टेस्टहरू पार गर्नुपर्ने हुन्छ। त्यतिकै चाहिँ के छ भने आफ्नो चाहिँ के छ भने आसेपासेलाई ल ल तपाईँ चाहिँ के छ भने त्यसको लोकल एजेन्ट आफ्नो मान्छे छ, उसँग अरू पनि व्यापारिक साझेदारीहरू छ, उसँग अरू पनि लेनदेनको कुरा भइरहेको छ र त्यसलाई जिम्मा लगाउन मिल्दैन। पहिलो कुरा यहाँ के हो भने इन्टायर क्याबिनेट, इन्टायर मन्त्री परिषद नै यसका लागि जिम्मेवार छ र प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ। उहाँले चाहिँ के छ भने पहिलो कुरा त नीतिगत रूपमा कहाँनिर यो सुरुवात गर्नु हो भने पहिलो कुरो यो सार्वजनिक ऐनलाई नै उहाँले निरस्त गर्नुभयो।
लत्याउने काम गर्नुभयो।
सार्वजनिक ऐनलाई लत्याउन मिल्छ? वास्तवमा के हो भने यो त लोकतन्त्रको एउटा मुटु र आत्मा हो। किनभने कुनै पनि एउटा आधुनिक समाजमा, आधुनिक राज्यमा राज्य नै सबैभन्दा ठुलो प्रोक्योरमेन्टकर्ता हो। उसले धेरै ठुलो मात्रामा चाहिँ के छ भने सामानहरू किन्छ, उसले धेरै ठुल्ठुला टेन्डरहरू चाहिँ के छ भने एवार्ड गर्छ, ठुल्ठुलो कन्स्ट्रक्सनहरू उसले गर्नुपर्ने हुन्छ र ठुल्ठुलो चाहिँ कुरा चाहिँ के छ भने सामानहरू सामग्रीहरू आयात गर्नुपर्ने हुन्छ, खरिद गर्नुपर्ने हुन्छ। र त्यसकारण के छ भने एउटा सार्वजनिक खरिद ऐन छ, त्यहाँ चाहिँ के छ भने बिडिङको कुरा छ, त्यसमा सबैले पार्टिसिपेट गर्न पाउनु, त्यसको क्यापेसिटीहरू टेस्ट गरिन्छ, उसको ट्र्याक रेकर्डहरू के छ त्यो कम्पनीको, त्यो सबै कुरा हेरिन्छ, उसको विश्वसनीयता हेरिन्छ। तर यहाँ के गरिएको छ भने त्यो होल प्रक्रियालाई चाहिँ लत्याएर एउटा चाहिँ के हो भने यो व्यक्तिगत रूपमा डिल गर्न दिएको छ। अब अहिले जस्तो यो गोकुल बास्कोटाको यो जुन प्रसङ्ग आयो, एउटा त ठाडै के हो भने त्यो जुन अडियो अहिले सार्वजनिक भयो जसको आधारमा गोकुल बास्कोटाले राजीनामा दिए, त्यो त प्राइम मिनिस्टरको हातमा त महिनौ अगाडि परिसकेको थियो, प्रधानमन्त्रीले त्यो टेप सुनिसक्नु भएको थियो र त्यो टेप सुनिसकेपछि पनि प्रधानमन्त्रीजीले
तर प्रधानमन्त्रीका प्रेस संयोजकले त त्यसो होइन, यो वाहियात र बकमफुसे कुरा हुन् भनिसक्नु भएको छ।
होइन, अब त्यो कुरा चाहिँ बाहिर आइसकेको छ कि यो चाहिँ हातमा परिसकेको थियो, महिनौ अगाडि परिसकेको थियो र त्यसपछि पनि उहाँ चाहिँ के छ भने पब्लिकली डिफेन्ड गर्दै हुनुहुन्थ्यो, ए उहाँ जस्तो राजनीतिज्ञ त अर्को छँदै छैन, तुलामा एकातिर अरूलाई र एकातिर गोकुल बास्कोटालाई राख्यो भने
काभ्रेका अरू सबै जनतालाई एकातिर र गोकुल बास्कोटालाई एकातिर राख्यो भने
होइन, जनताभन्दा पनि अरू राजनीतिज्ञहरूलाई राख्यो भने उहाँ नै चाहिँ सबभन्दा चाहिँ सर्वोत्कृष्ट व्यक्तित्व हुनुहुन्छ भन्ने खालको अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। र एउटा कुरा के छ भने र गोकुल बास्कोटा भनेको प्राइम मिनिस्टरको one of the most trusted boy हो, यो सबैलाई थाहा छ। सार्वजनिक रूपमा सबै उहाँको चाहिँ के छ भने घरै रुँगेर उहाँ बसिरहनु भएको छ। पहिला त्यो नै त्यति शोभनीय जस्तो लाग्दैन कि के छ भने प्राइम मिनिस्टरको पर्सनल हाउसमा चाहिँ के छ भने कुनै एउटा मिनिस्टरलाई राख्नु त्यो पनि त्यति त्यो एउटा विशेष सम्बन्धको जस्तो एउटा देखिन्छ, इन्टिमेट एउटा चाहिँ सम्बन्ध देखिन्छ। त्यस कारण के छ भने उहाँ प्राइम मिनिस्टरको मोस्ट ट्रस्टेड व्यक्ति हो। त्यसको लागि चाहिँ के छ भने सारा नियम र प्रक्रियाहरू मिसिएको छ। र अर्को कुरा के छ भने यो त हेर्नुहोस्, यो अहिले जानकारहरूसँग कुरा गर्दाखेरि उनीहरूले के भन्छन् भने यस्तो सेक्युरिटी प्रेस त 12-13 अरबभन्दा यसको बढी प्राइसै पर्दैन। अहिले चाहिँ के छ भने त्यहाँ पनि टेपमा हामी सुन्न सक्छौँ, यो त 25 अरबमा आउँदाखेरि 74 करोड कमिसन थियो, तर यसको चाहिँ 1 अरब चाहिँ बढाएर ल्याऊ, 28 अरब पारेर ल्याऊ भनिएको थियो। र तर अहिले फेरि के छ भने एउटा फ्रेन्च कम्पनीसँग, त्यो फ्रेन्च कम्पनीको जुन लोकल जुन एजेन्ट हो, त्यो लोकल एजेन्ट चाहिँ के छ भने त्यही यति होल्डिङको मान्छे र उसँग फेरि अर्को चाहिँ के छ भने 42 अरबमा चाहिँ त्यो एग्रिमेन्ट हुन गइरहेको छ, त्यसको तयारी हुँदैछ भन्ने कुराहरू पनि सार्वजनिक भएको छ। त्यसै गरी के छ भने तपाईँ हेर्नुहोस्, सञ्चार मन्त्रालयमा मात्रै झन्डै झन्डै 50 अरबको चाहिँ भ्रष्टाचारको कुरा छ। 4Gमा हेर्नुहोस्, त्यही एनसेलले जम्मा 6 अरबमा चाहिँ के छ भने त्यही काम गर्यो, जति टावर जडान गर्नु थियो त्यति नै। र एनसेलले कति पे, यो एनटिसीले कति पे गर्यो, 18 अरब पे गर्यो। 6 अरबमा हुने कामलाई चाहिँ हामीले 18 अरब चाहिँ पे गरियो। त्यसै गरी सेटेलाइटमा पनि के छ भने त्यहाँ पनि झन्डै झन्डै 15-20 अरबको खेल छ। भन्दाखेरि के छ भने एउटा सञ्चार मन्त्रालयमा मात्रै झन्डै झन्डै चाहिँ के छ भने आधा खर्बको चाहिँ के छ भने भ्रष्टाचारको स्क्यान्डलको कुरा आएको छ।
त्यसो भए सञ्चार मन्त्रीले मात्रै आफ्नै सेटिङमा र आफ्नै चाहनामा मात्रै यो आधा अर्ब पैसा त
यो त डरलाग्दो कुरा होइन, यो त सम्भवै छैन। यसमा चाहिँ के छ भने प्राइम मिनिस्टरको प्रत्यक्ष संलग्नता नभइकन, प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशन नभइकन, प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ इन्भल्भमेन्ट नभइकन यो सम्भवै छैन।
होइन। प्रधानमन्त्रीले त म आफू पनि भ्रष्ट्राचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्नुहुन्छ, के त्यसो भए उहाँ आफ्नै रोबरमा अथवा आफ्नै नेतृत्वमा प्रधानमन्त्रीले भ्रष्ट्राचार गरे होला नि त?
होइन, यो त उहाँको मोस्ट हिपोक्रेटिक स्टेटमेन्ट हो। उहाँको वास्तवमा के छ भने अहिले नेपालकै इतिहासमा यति धेरै भ्रष्ट सरकार कहिले पनि थिएन। पहिला पनि भ्रष्ट्राचार हुन्थ्यो, तर अहिले चाहिँ के छ भने भ्रष्टाचारले सारा सीमा नाघेको छ। भ्रष्ट्राचार चाहिँ के छ भने स्टेटको होल मेकानिजम त्यसमा इन्भल्भ छ, पार्टी नै इन्भल्भ छ, पार्टीले नै निर्णय गर्छ, क्याबिनेटले निर्णय गर्छ र यसबाट चाहिँ यति कमिसन आउन सक्छ, त्यस कारण यो मन्त्रालयमा फलानाले दिनु पर्यो, यो चाहिँ नेपाल एयरलाइन्समा चाहिँ के छ भने यो यति कमिसन आउन सक्छ जहाज किन्दाखेरि, त्यस कारण यहाँ आफ्नो फलाना मान्छेलाई त्यहाँ नियुक्त गर्नु पर्यो भनेर यस किसिमको एउटा वेल अर्गनाइज, वेल क्यालकुलेटेड ढङ्गले एउटा चाहिँ के छ भने स्टेट नै यस कारण क्याप्चर गरिएको छ ताकि चाहिँ के छ भने भ्रष्टाचारलाई एउटा निष्कण्टक ढङ्गले चाहिँ भ्रष्टाचार गर्न पाइयोस्। यो चाहिँ एकदमै डरलाग्दो, यो त almost Nepal is a fail state र कुनै पनि चाहिँ के छ भने एकाउन्टेबिलिटीको मेकानिजम केही पनि छैन। आज चाहिँ के छ भने सञ्चार मन्त्रीलाई जब सारा कुरा बाहिर आइसकेपछि रिजाइन मात्रै गराइयो, तर वास्तवमा के छ भने प्रधानमन्त्री ओलीजीले उहाँले अलिकति बेटर पर्फर्मेन्स भएका सारा मन्त्रीलाई क्याबिनेटबाट ड्रप गर्नु हो र यस्ता मान्छेहरूलाई चाहिँ के छ भने क्याबिनेटमा रिटेन गर्नु हो।
हामी यसमा आउँला।
हजुर,
नेपालमा कम्युनिस्ट विचारधारा बोक्ने पार्टी अहिले सत्तारूढ दल छ र त्यही पार्टीले सरकारमा व्यक्तिलाई नेतृत्व गरेर पठाउँछ, तर पार्टीका एउटा अध्यक्षले जुन पूर्व सञ्चार मन्त्रीको विषयमा छानबिन पार्टीले पनि गर्नुपर्छ भनेर अध्यक्ष प्रचण्डले भन्दा प्रधानमन्त्रीले चाहिँ यो विषय गरिरहनु पार्टीले गर्नु जरुरी छैन, अख्तियार लिएर अदालतले गर्छ भनेर भन्नुभयो। यसलाई चाहिँ कसरी हेर्ने हो?
होइन, यो नै एउटा चाहिँ के छ भने प्राइम मिनिस्टरको यसमा ब्याकिङ छ भन्ने कुरा, बदनियत छ भन्ने कुरा त्यहीँबाट देखियो नि। पहिला कुरो त के छ भने पार्टी एउटा चाहिँ एकाउन्टेबल, नागरिकका प्रति एकाउन्टेबल हो नि। वास्तवमा के छ भने एउटा डेमोक्रेटिक सोसाइटीमा पोलिटिकल पार्टी भनेको मेजर एक्टर हो, जसले चाहिँ के छ भने पिपुलको इस्युलाई, एजेन्डालाई त्यसले चाहिँ के छ भने च्याम्पियन गर्छ र पार्टीले चाहिँ के छ भने उसको एउटा जवाबदेहिता हुन्छ नि। यत्रो उहाँको चाहिँ के छ भने एउटा मन्त्रीको बारेमा चाहिँ के छ भने यत्रो कुरो आइसक्यो, सार्वजनिक रूपमा उहाँको सरकारको विश्वसनीयता नै समाप्त भइसक्यो, उहाँको आफ्नो विश्वसनीयता पनि समाप्त भइसक्यो। र त्यस्तो स्थितिमा के छ भने उहाँ छानबिन गराउनुहुन्न, वाइट बडीमा पनि उहाँले छानबिन गराउनु भएन कुनै पनि। यही हेर्नुहोस्, यति होल्डिङ्समा तपाईँको नीतिगत भ्रष्टाचारको एउटा नमुना त के पनि हो भने नेपाल ट्रस्ट एक्टलाई नै चेन्ज गरियो, त्यसलाई नै एमेन्ड गरियो एक वर्ष अगाडि, र त्यसपछि के छ भने आफ्नो आसेपासेलाई चाहिँ के छ भने त्यो चाहिँ एवार्ड गरियो, त्यसको सम्झौताको अवधि बाँकी नै थियो। भन्दाखेरि के हो भने यो एउटा यो चाहिँ सेक्युरिटी प्रेस खरिदको जुन कुरा छ यो आफैमा आइसोलेटेड घटना होइन नि। यस्ता भ्रष्टाचारका धेरै श्रृङ्खलाहरू छन् र त्यसमा सबैमा प्रधानमन्त्री चाहिँ इन्भल्भ हुनुहुन्छ। प्रधानमन्त्रीको इन्भल्भमेन्ट हेर्नुहोस्,
तपाईँलाई के त्यसो भए सङ्केत छ यस्ता के भ्रष्टाचारहरू भइरहेका छन्, सङ्केत छ?
यो के हुन्छ भने एउटा कुनै पनि एउटा संसदीय प्रणालीमा चाहिँ के हो भने त्यो प्राइम मिनिस्टेरियल सिस्टम हो।
कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। र वास्तवमा के हो भने यो कमान्ड रेस्पोन्सिबिलिटी पनि त्यसमा लागू हुन्छ। उहाँ चाहिँ एउटा क्याप्टन हो सरकारको। एउटा कुरा के छ भने उहाँले दुईवटा कुरा हुन्छ। एउटा त गैर कानुनी आदेश प्रधानमन्त्रीले आफ्नो मातहतको कसैलाई पनि गैर कानुनी आदेश दिन मिल्दैन। जस्तो यसमा गैर कानुनी आदेश भएको छ नि, यो चाहिँ के छ भने ओपन बिडिङको प्रोसेसलाई किन लत्याउन भनियो र किन चाहिँ के छ भने यो गोकुल बास्कोटालाई भनियो ल तपाईँले कुन कम्पनीलाई एवार्ड गर्ने हो तपाईँले छान्नुहोस् भनेर भनियो। त्यो उहाँ चाहिँ के छ भने उहाँ स्टेट हो, गोकुल बास्कोटा स्टेट हो कि ल बमोजिम चल्छ, कानुन बमोजिम चल्छ? आधुनिक राज्य भनेको त रुल अफ लले गाइड गर्छ नि। हामीसँग पब्लिक प्रोक्योरमेन्ट एक्ट छ, त्यसले गाइड गर्छ कसरी चाहिँ के छ भने यो यत्रो ठुलो खरिदको कुरा छ, त्यो त्यत्तिकै चाहिँ एउटा मन्त्रीले चाहिँ गर्न पाउँछ? त्यो पाउँदै पाउँदैन नि। त्यो त के छ भने त्यसको सबै प्रोसेसहरू पुर्याउनु पर्ने हुन्छ। त्यस कारण एउटा त्यो नै देखियो। अर्को कुरा के छ भने प्राइम मिनिस्टरले गैर कानुनी आदेश दिए पनि त्यो गैर कानुनी आदेश कसैले पालना गर्न हुँदैन। यो सुपेरियर अथोरिटीले इलिगल अर्डर दिँदैमा त्यो पनि पाल्नु हो।
तपाईँ यो कन्क्लुजनमा हुनुहुन्छ कि प्रधानमन्त्रीले नै त्यो आदेश दिएको भन्नेमा?
एकदम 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 प्राइम मिनिस्टरकै यो चाहिँ के छ भने मिलोमतोमा उहाँकै संलग्नता, प्रत्यक्ष संलग्नतामा र उहाँकै यो चाहिँ के छ भने डिजाइनमा यो भएको छ। यो गोकुल बास्कोटा भनेको त सानो माछा हुन्, उनको त्यो बोली वचन हेर्दाखेरि पनि उनको त्यो केही त्यो क्यापासिटी पनि केही देखिँदैन। उनी चाहिँ के छ भने मलाई त त्यो बोल्यो कि हास्यास्पद व्यक्तित्व जस्तो एउटा चाहिँ के छ भने यो मोरारजी देसाईको पालामा एउटा चाहिँ राजनारायण भन्ने एकजना मन्त्री बनाएको थियो उनलाई। He was simply a joker Rajnarayan. अनि एकचोटि ब्रिटिस एउटा चाहिँ जर्नलिस्टले सोधे, why you keep person like Rajnarayan in your cabinet? उनले भने well you know every drama need a joker. त्यस कारण उहाँ चाहिँ के छ भने मलाई त्यसै लाग्छ, त्यस्तै पात्र हो उहाँ पनि, एउटा चाहिँ ड्रामाको एउटा जोकर जस्तो मात्रै हो। रियल पात्र डिरेक्टर अर्कै हुन्, त्यो त डिरेक्टर रेस्पोन्सिबल हुन्छ नि।
होइन, तपाईँले संवादको क्रममा केही बेर अगाडि पनि यो गोकुल बास्कोटावाला प्रकरण त एउटा देखिएको छिद्र मात्रै हो भनेर भन्नुभयो।
छिद्र मात्र। हजुर
तपाईँले सङ्केत गर्न खोजेको त्यसो भए अरू पनि छन् भन्ने हो। तपाईँलाई थाहा छ अरू भ्रष्ट्राचार कहाँ कहाँ भइरहेछन्, कसरी भइरहेका छन् भन्ने?
होइन, भ्रष्ट्राचार त के छ भने हेर्नुहोस् तपाईँको के छ भने अहिले व्यतिथि हेरौँ न, जुन कम्पनीहरू अलरेडी ब्ल्याक लिस्टेड छ, जसले चाहिँ के छ भने टाइमले चाहिँ के छ भने प्रोजेक्ट कम्प्लिट गरेको छैन, निरन्तर सारा चाहिँ के छ भने प्रक्रियाहरू मिचेर पुनः पुनः त्यसलाई टेन्डर एवार्ड गरिएको छ कि छैन, त्यो हामी सबैको जानकारीमा छ नि। त्यो के हो? त्यो भ्रष्ट्राचारको क्लियर नमुना होइन। आज चाहिँ के छ भने हरेक चाहिँ तपाईँ मिनिस्ट्रीमा हेर्नुहोस्, कुनै पनि प्रोजेक्ट यहाँ कम्प्लिट भएको छ? त्यही मेलाम्चीकै हेर्नुहोस्, त्यो कति वर्षमा कम्प्लिट हुनु, कति अरब रुपियाँ त्यसमा खर्च भइसक्यो। कुनै पनि विद्युत आयोजना चाहिँ के छ भने टाइममा कम्प्लिट भएको छैन। कुनै पनि एउटा हेर्नुहोस्, यही काठमाडौँको सडक हेर्नुहोस्, वान अफ the worst छ। यत्रो चाहिँ के छ भने वितिथि, यत्रो भ्रष्ट्राचार, यत्रो करप्सन कहीँ पनि चाहिँ के छ भने सास फेर्ने नागरिकलाई छैन। र यो त के छ भने सबै यो टिप्स धेरै कुराहरू त उजागर नै भएको छैन। यो त के छ जसो भन्नुहोस् न, यो ललिता निवास काण्डको अब स्टेटको प्रपर्टीलाई हाँका हाँकी चाहिँ के छ भने एउटा व्यक्तिको नाममा ट्रान्सफर गरिएको छ, क्याबिनेटबाट डिसिजन गराइएको छ। र यसलाई के भनिन्छ र यो क्याबिनेटले गरेको डिसिजन हो। क्याबिनेटले डिसिजन गरेर के भ्रष्ट्राचार के राज्यको सम्पत्ति व्यक्तिलाई दिन मिल्छ? त्यो दिन पाउँदैन। र वास्तवमा के छ भने यस्तो निर्णय चाहिँ के छ भने नीतिगत निर्णय हुन सक्दैन, जसमा चाहिँ के छ भने स्वार्थ इन्भल्भ छ, जसमा चाहिँ के छ भने एउटा व्यक्तिलाई फाइदा पुर्याएको छ, राज्यलाई हानि पुर्याएको छ।
होइन, हाम्रा त जुन खाले हामी अख्तियार दुरुपयोग आयोगको संरचना खडा गरिरहेका छौँ, अदालत खडा गरिरहेका छौँ, कतै त्यसको क्षेत्राधिकारमै हामी नेतालाई छुन नमिल्ने, नेतृत्वलाई छुन नमिल्ने बनाइरहेका छौँ कि जस्तो मन्त्री परिषदले गरेको निर्णय अख्तियारको क्षेत्राधिकार भित्रै नपर्ने भनिसके पछाडि त्यसलाई कसरी बुझ्ने त?
होइन। अब यसमा के हो भने यो चाहिँ के छ भने अख्तियारले कानुनको चाहिँ गम्भीर अपव्याख्या गरिरहेको छ। र वास्तवमा किन गरिरहेको छ भन्दाखेरि अख्तियारले पनि गरिरहेको छ, किनभने अख्तियार चाहिँ के छ भने त्यो ह्यान्ड पिक्ड व्यक्तिहरू त्यो पोलिटिकल भागबन्डामा त्यसको नियुक्ति गरिएको छ।
अख्तियारले गरिरहेका छ।
जबकि चाहिँ के छ भने अख्तियार भनेको जुन इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसनको चाहिँ के छ भने विदाउट फेयर एन्ड फेभर उसले इन्भेस्टिगेट गर्छ। कहीँ पनि यदि रङ डुइङ्स भएको छ, स्टेट अथोरिटीहरूले, पावर होल्डरहरूले, अथोरिटी होल्डरहरूले, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यदि अख्तियारीको दुरुपयोग गरेर राज्यलाई कहीँ कतै हानि पुर्याएको छन् भने त्यो डिरेक्टली त्यो अख्तियारको छानबिनको दायरामा पर्छ र त्यसपछि त्यसको अभियोजन गर्नु त्यसको चाहिँ कन्स्टिट्युसनल ड्युटी हो। अब अहिले चाहिँ के छ भने त्यो अख्तियार जस्तो इन्स्टिट्युसन्सहरू पनि चाहिँ के छ भने यो राजनीतिको एउटा छायामा परेका छन् र उनीहरू इन्डिपेन्डेन्ट उनीहरूलाई फङ्सन गर्न दिएको छैन र उनीहरू प्यारालाइज भएका छन्, मिलोमतोमा काम भइरहेको छ। जस्तो ललिता निवासमा हामी के हेरौँ भने क्लियरली एउटा चाहिँ के छ भने मन्त्री परिषदको त्यो नीतिगत निर्णय थिएन।
नीतिगत निर्णय र निर्णयमा फरक के हुन्छ भने, जस्तो नीतिगत निर्णय भनेको के हो भने, जस्तो सरकारले एउटा चाहिँ मन्त्री परिषदले मानिलिनुहोस् यस्तो यस्तो व्यक्ति चाहिँ राजदूत हुनलाई योग्य हुन्छ भनेर एउटा चाहिँ मापदण्ड बनाउन सक्छ। त्यो मापदण्ड बनायो भने त्यो एउटा नीतिगत निर्णय हो। तर फलाना फलाना व्यक्तिलाई राजदूत नियुक्त गरिएको छ भनेपछि त्यो नीतिगत निर्णय हुन सक्दैन। त्यसै गरी के छ भने अब स्टेटको प्रपर्टीलाई फलाना फलाना व्यक्तिलाई ट्रान्सफर गर्ने निर्णय त्यो नीतिगत निर्णय हुन सक्दैन। फलाना फलाना कम्पनीलाई चाहिँ टेन्डर एवार्ड गर्ने कुरो त्यो नीतिगत निर्णय हुन सक्दैन। र क्याबिनेटले पनि के छ भने सारा नियम र प्रक्रियालाई निरस्त गर्ने अधिकार छैन। हेर्नुहोस्, क्याबिनेट पनि त के छ भने कानुन बमोजिम चल्नु पर्यो नि, संविधान बमोजिम चल्नु पर्यो नि। र यदि चाहिँ के छ भने इन्टायर क्याबिनेटले या प्रधानमन्त्रीले पनि, प्रधानमन्त्रीलाई कुनै उन्मुक्ति छैन। एउटा कुरा हामी भ्रममा नबसौँ, prime minister has no immunity. यदि रङ डुइङ भएको छ भने he is under investigation, he has to be investigated.
खै यहाँ कहाँ भइरहेको छ त? त्यसो भए यो बालुवाटार प्रकरणमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँहरूलाई कानुनको आँखाले देख्न सकेन र समाउन सकेन, तर त्यही क्याबिनेटको मन्त्री बनेका व्यक्तिहरूलाई फेरि यो कानुनले छिर्का हानिसकेका छ।
हजुर, हो, त्यही त के छ भने यो सेलेक्टिभ जस्टिस भयो, पिक एन्ड चुज भयो। यो भनेको चाहिँ के छ भने अख्तियारको एकदमै यो चाहिँ कानुनको एकदमै बदनियतपूर्ण प्रयोग हो र असमान प्रयोग हो। त्यो नै एउटा भ्रष्टाचारको एउटा सबभन्दा ठुलो नमुना हो। अख्तियार जस्तो इन्स्टिट्युसन जो एउटा कन्स्टिट्युसनल बडी हो, उसलाई चाहिँ के छ भने कानुनको अपव्याख्या गर्ने अधिकार छैन, उसलाई चाहिँ के छ भने सेलेक्टिभ जस्टिस गर्ने अख्तियारी छैन, उसले चाहिँ के छ भने कानुनको असमान प्रयोग गर्न पाउँदैन। त्यो एउटा उसले चाहिँ उसको फङ्सनिङ पनि
सर, यो राजनीतिक भर्ती केन्द्र भएको कारणले गर्दा यो परिणाम आएको भन्ने कुरा त यहाँले भनि नै सक्नुभयो, तर बालुवाटार जग्गा प्रकरणमा जुन मोहीको विषय छ, जग्गाको विषय छ, त्यो एउटा मालपोतको अधिकृतले अथवा कार्यालय प्रमुखले सल्टाउने विषय मन्त्री परिषदसम्म क्याबिनेटले निर्णय गर्ने र प्रधानमन्त्रीसम्मको चासो किन बन्छ?
हो। अब यहाँ के हो हो, त्यो चासो किन भयो भने यो चाहिँ भ्रष्ट्राचार गर्ने, लेनदेन गर्ने, आफूलाई लाभान्वित गर्ने, आफ्ना आसेपासेलाई लाभान्वित गर्ने र भोलि यसबाट चाहिँ के छ भने हामीलाई कुनै कारवाही नहोस्, त्यो एउटा रक्षा कवचको लागि अत्यन्त बदनियतपूर्ण तरिकाले यो चाहिँ के छ भने क्याबिनेटमा लगिएको छ। यस्ता डिसिजनहरू क्याबिनेटमा लानै पाइँदैन। र एउटा कुरा के हुन्छ भने जस्तो यसमा गम्भीर एउटा कानुनको त्रुटि जस्तो के छ भने मोही भनेर सरकारी जग्गामा मोही नै हुँदैन, मोही नै कायम गर्दैन, कानुनले नै क्लियरली भनेको छ। अनि त्यो कुरालाई ल्याएर चाहिँ जब त्यहाँको भूमि सुधार मालपोत कार्यालयले गर्न नमानेपछि अनि चाहिँ के हो भने ल्याएर क्याबिनेटबाट पास गराउने र चाहिँ के छ भने स्टेटको प्रपर्टीलाई चाहिँ के छ भने व्यक्तिको नाममा बाँडफाँड गर्ने, यो त कानुनको योभन्दा गम्भीर उल्लङ्घन र भ्रष्ट्राचारको अर्को नमुना हुनै सक्दैन हो। यो भनेको चाहिँ के छ भने स्टेट नै एउटा अर्गनाइज क्राइममा चाहिँ इन्भल्भ हो, पोलिटिकल पार्टीहरू नै क्राइममा चाहिँ इन्भल्भ भयो। यो भनेको एकदमै खतरनाक कुरा हो र यो भनेको चाहिँ के छ भने एउटा फेल स्टेटको लक्षण हो। किनभने के छ भने ठिक छ, भ्रष्ट्राचार त जापानमा पनि हुन्छ नि, तर जापानमा पनि हुन्छ, तर त्यहाँ चाहिँ के छ भने त्यहाँको करप्सनले त्यहाँको डेभलपमेन्ट रोकिएको छैन। हाम्रो चाहिँ के छ भने करप्सन,
त्यहाँ भ्रष्ट्राचार भए पनि नीतिगत भ्रष्ट्राचार हुँदैन।
नीतिगत भ्रष्ट्राचार त it is next to impossible. यो त कस्तो छ भने एउटा त्यो यो त नेक्स्ट टु, त्यो त सम्भवै छैन कुनै पनि डेभलप कन्ट्रीमा। र हाम्रो भ्रष्ट्राचार त कस्तो छ भने यो त स्टेटको एउटा व्यक्ति इन्भल्भ हुन्छ व्यक्तिगत रूपमा, उसले आफ्नो व्यक्तिगत अख्तियारी दुरुपयोग गर्ने, तर इन्टायर क्याबिनेट नै इन्भल्भ हुने। जस्तो भन्नुहोस् न, अहिले यो बालुवाटारकै घटनाले र अरू पनि जति पनि करप्सनको इस्युजहरू आइराखेको छ, त्यसबाट एउटा के प्रमाणित हो भने यो अन्डरवर्ल्डको मान्छेले, माफियाले चाह्यो भने त क्याबिनेटलाई पनि आफ्नो खल्तीमा राखेर हिँड्दो रहेछ, क्याबिनेटबाट जे चाह्यो त्यही निर्णय गराउन सक्दो रहेछ। हामी त्यो अवस्थामा पुगिसक्यौँ। प्राइम मिनिस्टरको अफिस चाहिँ के छ भने प्रयोग हुँदो रहेछ, हाम्रो होम मिनिस्टरको अफिस प्रयोग हुँदो रहेछ, होल इन्टायर चाहिँ के छ भने सिंहदरबारलाई उनीहरूले प्रयोग गर्न सक्दो रहेछन्।
त्यसो भए हाम्रो नेतृत्वले अथवा जोसुकै नेतृत्वमा पुगे पनि बालुवाटारको कुरा गर्नुभयो, यहाँले सिंहदरबारको कुरा गर्नुभयो र माफियाको खल्तीमा हुँदो रहेछ भन्ने कुरा गर्नुभयो।
हो, त्यो देखियो नि।
त्यसो भए हाम्रा नेता र नेतृत्वको असक्षमता हो कि यसमा कानुनको ल्याप्सेस हो कि हो चाहिँ कि हाम्रो बालुवाटार र सिंहदरबार चाहिँ किन खल्तीमा हिँडिरहन्छन् त?
अब यसमा के हो भने त्यसका लागि सबै यसको लागि एउटा कुरो त के छ भने हाम्रो राजनीतिक नेतृत्व असक्षम मात्र होइन, त्यो भ्रष्ट छ, निकम्मा छ, पहिलो कुरो
होइन, भ्रष्ट पनि के कारणले गर्दाखेरि भ्रष्ट बन्छ भन्ने कुरा होला नि त। हाम्रो चुनावी प्रक्रिया भ्रष्ट छ कि?
होइन। अब यो के हो भने हाम्रो इन्टायर जुन पोलिटिकल मेकानिजम छ, प्रोसेस छ, अब राजनीति भनेको चाहिँ के हो भने त्यो कुनै आइडियलिजमबाट गाइडेड छैन। त्यहाँ चाहिँ के छ भने अब अहिले राम्रो मान्छे, आदर्शवादी मान्छे, समाजसेवी चाहिँ के छ भने अब राजनीतिमा त्यसको लागि कुनै स्पेस छैन। किनभने politics has been captured by all this mafias, all this criminals, all this law breakers. अनि त्यसपछि के छ भने अब त्यहाँ पैसाको खेल भयो। अब चाहिँ के छ भने करोडौँ करोडौँ रुपियाँ चाहिँ के छ भने त्यहाँ चाहिँ फ्लो गर्नु पर्यो चुनावमा जितेर आउनको लागि।
र इभेन समानुपातिकमा जान आउनको लागि पनि त्यहाँ पनि नेताले पैसा बुझाउनु पर्यो, राष्ट्रिय सभा आउनलाई पनि पैसामा बुझाउनु पर्यो। स्टेटका सबै पोजिसनहरू अहिले सेलमा छन्। अख्तियारको पोजिसन पनि सेलमा छ। तपाईँ आयुक्त बन्न चाहनुहुन्छ यति करोड, तपाईँ राजदूत बन्न चाहनुहुन्छ त्यसको रेट यति करोड छ, तपाईँ चाहिँ के छ भने एक्जिक्युटिभ चेयरम्यान बन्न चाहनुहुन्छ स्टेटको कुनै लुक्राटिभ एउटा निगमको यति करोड त्यसको। भन्दाखेरि के छ भने स्टेटका सबै पदहरूलाई अहिले सेलमा राखिएको छ। र वास्तवमा के छ भने पोलिटिक्स अहिले नेपालको सबैभन्दा ठुलो इन्डस्ट्री भएको छ। अरू सबै इन्डस्ट्रीहरू यहाँ चाहिँ फ्लप भए, फेल भए, कुनै पनि उद्योग धन्दा चलेन, जम्मै फेल भए, इकोनोमी नै ध्वस्त भयो। अहिले
तर पोलिटिकल इन्डस्ट्री
फर्स्ट आएको उद्योग चाहिँ के छ भने राजनीतिक उद्योग छ। त्यस कारण के छ भने अब राजनीति नै के छ भने यो पैसा कमाउने एउटा क्विकेस्ट माध्यम भएको छ। त्यस कारण के छ भने अब इन्डस्ट्रियलिस्टहरू पनि के छ भने त्यो आफ्नो इलिगल त्यो कमाइलाई ढाकछोप गर्नलाई पनि उनीहरू पनि राजनीतिमा आइरहेको छ।
ठिक छ सर। जस्तो यहाँले हाम्रो राजनीति सिद्धान्त र त्यो सिद्धान्तबाट जन्मेका राजनीतिज्ञको कुरा गर्दा अङ्कुरण, त्यसको फल्ने फुल्ने सबै प्रक्रिया गलत छ भनेर भन्नुभयो। त्यसो भए पैसा कमाउनका लागि गरेको राजनीति र त्यो जम्मा गरेको पैसाले चाहिँ समाजलाई पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ? त्यो भ्रष्ट्राचार गरेर जम्मा पारेको पैसाले
होइन, यो त यो चाहिँ के हो भने यो एकदमै ड्यामेजिङ छ। त्यस कारण के छ भने हाम्रो सबै इन्स्टिट्युसन्सहरूको चाहिँ स्याङ्क्टिटी, त्यसको पवित्रता भन्ने कुरा छैन। अब इभेन अदालतकै भनौँ, अदालत पनि के छ भने पोलिटिकली प्यारालाइज पारिएको छ, त्यसमा सबै कार्यकर्ताहरू भर्ती गरियो। र त्यसै गरी अख्तियार जस्तो इन्स्टिट्युसन, लोकसेवा जस्तो इन्स्टिट्युसन, निर्वाचन आयोग, यस्ता इन्स्टिट्युसनहरू जो चाहिँ के छ भने लोकतन्त्रको एउटा मुटु र आत्माहरू हुन् यिनीहरू। त्यसको चाहिँ के छ भने त्यसलाई आर्बिट्रेरी जुन पावरको एक्सर्साइज त्यसलाई चेक गर्ने इन्स्टिट्युसन्सहरू हुन्। अदालत भनेको राज्यका अरू निकायहरूले यदि संविधान र कानुनको उल्लङ्घन गर्यो भने त्यसलाई एउटा कानुनको र संविधानको डिसिप्लिनमा राख्ने इन्स्टिट्युसन्स हो। अब ती इन्स्टिट्युसन्सहरूलाई पनि करप्ट पारिएको छ, त्यसलाई पनि प्रभावित गरिएको छ, त्यसलाई पनि हाइजेक भएको छ। वास्तवमा अहिले के हो भने entire state has been hijack, state नै हाइजेक भयो क्या। त्यस कारण के छ भने हेर्नुहोस्, तपाईँको ल बनाउँदाखेरि नै करप्ट ल बनाउने यस्तो पनि हुन्छ संसारमा। ल बनाउँदाखेरि नै एउटा चाहिँ के छ भने एउटा चाहिँ पर्सनल फाइदाको लागि चाहिँ स्टेट प्रपर्टीले ट्रान्सफर गर्न सक्ने गरी हामीले ट्रस्ट ऐनमा चाहिँ संशोधन गरेको देख्यौँ नि। त्यसपछि चाहिँ के छ भने एउटा कम्पनीलाई त्यसलाई चाहिँ के छ भने ट्रान्सफर गरियो। त यस्ता धेरै उदाहरणहरू छन् नि।
होइन। हामी त खासमा कानुनी राज्य, सुशासन, विकास र समान कानुनको पहुँचको लागि भनेर यो व्यवस्था निकै लामो राजनीतिक सङ्घर्षबाट स्थापित गरेको हो। आज 62-63को जनआन्दोलन र गणतन्त्र स्थापना भएको पनि यति लामो समय भइसकेको छ, तर देश एकपछि अर्को गर्दै भ्रष्टाचारको खाडलमा परिरहेको छ। मन्त्रीहरू एक पछाडि अर्को गर्दै नैतिक प्रश्न होस्, चाहे त्यो राजनीतिक प्रश्न होस्, चाहे त्यो आर्थिक प्रश्न होस्, यसमा मुछिराखेका छन्। यो भइरहेको छ चाहिँ के हो? यो व्यवस्था नै हाम्रो निम्ति यो अनुपयुक्त समयमा ल्याइयो कि बुझ्दै नबुझ्दै ल्याइयो कि यसलाई चलाउने ड्राइभरहरू ठिक भएनन् कि भयो के?
होइन, यसको के हो भने अब लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको एउटै मात्र विकल्प छ कि अझै बढी लोकतन्त्र। र के भनाइ छ भने इल्स अफ यस कारण के भन्छु भने यस कारण म के भन्छु भने ills of democracy can be cure by more democracy.
के अहिलेका नेतृत्वहरू लोकतान्त्रिक व्यवहार आचरण देखाइरहेका छन्?
लोकतन्त्रको खराबीलाई अझै बढी लोकतन्त्रद्वारा, अझै बढी पारदर्शिताद्वारा, अझै बढी सुशासनद्वारा त्यसलाई सुधार्नुपर्ने हुन्छ। र तर यहाँ के हो भने यी कुनै पनि लोकतन्त्रवादीहरू होइन। हामी कहाँ के हो भने यो उहाँहरूमा चाहिँ के छ भने हिजो अब एउटा डेमोक्रेसीको लागि लडे, तर आज डेमोक्रेसीको लागि सबभन्दा ठुलो शत्रुको रूपमा उपस्थित भयो। र एउटा कुरा संसारको जस्तो ल्याटिन अमेरिका, अफ्रिकाको देशहरूको उदाहरणले के देखाउँछ भने कि लोकतन्त्रको लागि एउटा खतरा त ट्रेडिसनल खालको जुन तानाशाही हुन्छ राजतन्त्र, त्यो त एउटा खतरा हो। तर त्योभन्दा पनि खतरनाक चाहिँ के छ भने यो चाहिँ इलेक्टेड डेमोक्रेसी। यो इलेक्टेड डेमोक्रेसी झन् इलेक्टेड तानाशाही झन् ज्यादा खतरनाक हुन्छ, किनभने इलेक्टेड तानाशाहहरूसँग के हुन्छ भने उनीहरूले चाहिँ सोसाइटीको अङ्ग प्रत्यङ्ग सारालाई प्रभावित गर्न सक्छन्।
आउन त ब्यालेट बक्समा हालेकै मतबाट आएको
ब्यालेटबाट आएको हुन्छ, तर त्यो all the ballot has been manipulated with the help of mafias, यो अन्डरवर्ल्डको सहायताले, यो पैसाको सहायताले, मनी मसल माफिया। त्यस कारण के र त्यसलाई चाहिँ के हुन्छ भने
सर, यो कुरा त प्रश्न भयो सर, तर ब्यालेटबाट आएको मत पनि अटोक्र्याट अथवा तानाशाही चाहिँ बन्न किन सक्छ र त्यो बन्ने कारण चाहिँ के हो?
त्यो चाहिँ के हो भने हामी कहाँ डेमोक्रेसीको अरू इन्स्टिट्युसन्सहरू बलियो नभएर एउटा चाहिँ के छ भने हामीले के ठान्यौँ भने भोट हाल्नु मात्रै लोकतन्त्र, भोट हाल्नु मात्रै लोकतन्त्र होइन। त्यो भोट हाल्ने प्रक्रिया के छ, त्यसमा स्वच्छता छ कि छैन, पारदर्शिता छ कि छैन, त्यसमा कस्ता मान्छेहरूलाई चाहिँ के छ भने टिकट दियो, कस्ता मान्छेहरूलाई चाहिँ चुनावमा खडा गरियो, पोलिटिकल पार्टिजहरूको मा इनर पार्टी डेमोक्रेसी छ कि छैन। जस्तो भन्नुहोस् न, पोलिटिकल पार्टिजहरूले डेमोक्रेसीको कुरा गर्छन्, they are the most hypocrite. उनीहरूको पार्टीमा कुनै डेमोक्रेसी छ, कुनै छलफल छ? प्रधानमन्त्रीले भने ल यसको छानबिन चाहिँ हामी गर्दैनौँ भनिदियो, सिद्धियो। यसमा चाहिँ के छ भने एउटा चाहिँ के छ भने करप्ट मान्छेले उहाँले मन्त्री बनाइदिनु भयो, एउटा करप्ट मान्छेले ल्याएर चाहिँ के छ भने एक्जिक्युटिभ डिरेक्टर बनाइदिनु भयो, र के छ भने एउटा लेनदेनको आधारमा।
त्यसो भए तपाईँको नजरमा आजको नेपालको डेमोक्रेसी अथवा लोकतन्त्र, कानुनी राज्य, सुशासनको कुरा तपाईँको नजरमा विश्व परिवेशलाई हेर्दाखेरि नेपालको कस्तो हो त?
होइन, नेपालको के छ भने हाम्रो संविधान यथार्थ रूपमा जिउका त्यौँ छ।
हामी कहाँ छौँ?
तर आज हेर्नुहोस्, एउटा सिस्टमेटिक ढङ्गले संविधानले प्रदान गरेका जुन नागरिक अधिकारहरू छन् त्यसको एकपछि अर्को कटौती हुँदैछ। मिडियालाई कन्ट्रोल गर्न खोजियो, विचार अभिव्यक्तिको स्वतन्त्रतालाई कन्ट्रोल गर्न खोजिँदैछ, नागरिकहरूमाथि चाहिँ के छ भने निगरानी बढाउनलाई गोप्यताको अधिकार त्यो जासुसहरूलाई टेपै गर्न सक्ने त्यस्तो खालको पावर दिन खोजिँदैछ। भन्दाखेरि के छ भने हामी एउटा अटोक्रेटिक माइन्डसेटका व्यक्तिहरू छन् र जसले के छ भने डेमोक्रेसीको प्रयोग गरेर, लोकतन्त्रको प्रयोग गरेर अहिले लोकतन्त्रलाई नै ध्वस्त गर्दैछन्। किन लोकतान्त्रिक प्रक्रियाद्वारा आएको भनियो, चुनावद्वारा आए, तर वास्तवमा के हो भने यो लोकतन्त्रको सबै इन्स्टिट्युसन्सहरूलाई अहिले प्यारालाइज गरियो। जस्तो भने लोकतन्त्रको एउटा मेजर इन्स्टिट्युसन भनेको चाहिँ के छ भने कोर्ट हो। कोर्टलाई आज चाहिँ के छ भने पोलिटिसाइज गरियो, त्यसलाई चाहिँ प्यारालाइज गरियो। पार्लियामेन्ट चाहिँ के छ भने त्यहाँ कुनै डिबेट र डिस्कसन भन्ने नै छैन। त्यो त एउटा चाहिँ के छ भने एउटा चाहिँ कस्मेटिक बडी मात्रै हो। जस्तो कानुन पनि त्यहाँ राख्नुहोस् त्यो ताली पिटेर पास हुन्छ, त्यहाँ कुनै चाहिँ मिनिङफुल डिबेट र डिस्कसन हुँदैन। त्यसै गरी चाहिँ जति पनि यो कन्स्टिट्युसन बडिजहरू छन् सबै यो मिनिङलेस छन्, उनीहरूले चाहिँ के छ भने फङ्सनै गर्न पाएको छैन, पेटी इस्युजहरूमा लागिरहेको छ। भन्दाखेरि के छ भने इन्स्टिट्युसनहरूको जुन एकाउन्ट हेर्नुहोस्, डेमोक्रेसी भनेको पेपरमा डेमोक्रेसी लेखेर हुँदैन, स्टेटको transparent and accountable exercise of power हुनु पर्यो। स्टेट चाहिँ के छ भने निरन्तर नागरिककाप्रति जवाबदेह हुनु पर्यो। र इलेक्सन जितेर आएँ अब मलाई चाहिँ त्यो लाइसेन्स होइन, इलेक्सन जित्नु भनेको चाहिँ भ्रष्ट्राचार गर्ने लाइसेन्स होइन, स्टेट क्याप्चरिङ गर्ने लाइसेन्स होइन, पावरलाई मिसयुज गर्ने त्यो लाइसेन्स होइन। पावरको चाहिँ के छ भने एउटा पब्लिक वेलफेयरमा त्यो पावर चाहिँ प्रयोग गर्नु पर्यो, पारदर्शी ढङ्गले शक्तिको प्रयोग गर्नु पर्यो।
ठिक छ सर, म कार्यक्रमको
तर यहाँ के गरियो भने पर्सनल गेनको लागि स्टेटलाई चाहिँ के छ भने अहिले चाहिँ हाइजेक गरियो। र वास्तवमा के छ भने अब अहिले त नेपालमा डेमोक्रेसी त अलमोस्ट डिफङ्क्ट भइसक्यो, कन्स्टिट्युसन त अलमोस्ट डिफङ्क्ट भइसक्यो। र वास्तवमा अहिले त के छ भने कुनै यहाँ यत्रो दण्डहीनता छ, यत्रो अराजकता छ, यत्रो कुशासन छ, यत्रो बेथिति छ। र वास्तवमा अहिले त स्टेट त उहाँहरूको लागि प्राइभेट लिमिटेड कम्पनी जस्तो भयो, पब्लिक इन्स्टिट्युसन जस्तो छ, पब्लिक एकाउन्टेबिलिटी कहीँ देख्नुहुन्छ? उहाँहरूलाई के लाग्छ भने यो त
सर त्यसो भए सर यी समस्याहरू यावत छन्, हामीसँग समय पनि अलिकति छोटो छ, म निवेदन गरेँ र यहाँ तपाईँले भनेअनुसार साधन पनि ठिक छैन र साध्य पनि ठिक छैन।
हजुर।
त्यसो भए अबको समयमा हामी राजनीतिक स्थायित्वका लागि भनेर 2/3 सरकार बनाएको हो, जनताले गठबन्धनलाई करिब 2/3 नजिकको मतदान दिएको हो, स्थिर सरकार, सुशासन सरकार भनेर मत दिएको, तर पनि काम हुन्न भनिसके पछाडि अब गर्ने के त? तपाईँको अब नजरमा के गर्नुपर्छ, के गर्यो भने सुशासन स्थापित हुन्छ, स्थायित्व स्थापित हुन्छ र आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन सकिन्छ?
अब एउटा एउटा यसमा एउटा कुरा के छ भने पहिला नागरिक लोकतन्त्र भनेको नागरिक केन्द्रित प्रणाली हो।
कृपया छोटकरीमा।
नागरिक चाहिँ नै सबभन्दा ठुलो डिसइम्पावर्ड भएको छ। नागरिकलाई कसरी सशक्त बनाउने, प्रभावकारी बनाउने, कसरी उसका स्वतन्त्रताहरू रक्षा गर्ने, कसरी उसलाई एउटा फेयरलेस ढङ्गले ऊ पोलिटिकल प्रोसेसमा पार्टिसिपेट गर्न सकोस् र स्टेटमा बसेका व्यक्तिहरूलाई हामीले उनीहरूलाई कसरी जवाबदेह बनाउन सक्छौँ, त्यसको लागि चाहिँ के छ भने ओपन डिबेट चाहिन्छ, डिस्कसन चाहिन्छ। र यो पावरको यदि मिसयुज भएको छ भने यो इन्स्टिट्युसन्सहरूले फङ्सन गर्नु पर्यो, इमिडिएट उनीहरूलाई जस्टिसमा ल्याउन सक्नु पर्यो, इलेक्सन प्रोसेसलाई क्लिन गर्नु पर्यो, पैसाको रोललाई त्यहाँ समाप्त गर्नु पर्यो। र वास्तवमा के छ भने एउटा पब्लिक स्याङ्सनको पनि आवश्यकता छ। जस्तो एउटा चाहिँ भ्रष्ट व्यक्तिलाई पावरमा ल्याइन्छ, एउटा भ्रष्ट व्यक्तिलाई चाहिँ के छ भने पब्लिक अथोरिटीमा राखिन्छ भनेपछि पब्लिकली त्यसको चाहिँ के छ भने त्यसलाई काउन्टर पनि हामीले गर्न सक्नु पर्यो। र पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई पनि म के भन्छु भने तपाईँहरू पार्टीको चाहिँ दास होइन, तपाईँहरू चाहिँ के छ भने त्यहाँ डिबेट गर्नु, डिस्कसन गर्नुहोस्। तपाईँहरूको एउटा सोसल एकाउन्टेबिलिटी छ, तपाईँहरूले आफ्नो नेताले गलत गरेको छ भने त्यसमाथि क्वेसन उठाउनुहोस् र सती नजानुहोस्।
सती नजानुहोस्।
तपाईँहरू चाहिँ के छ भने त्यो जय जयकार गर्नको लागि, त्यो एउटा कुनै एउटा व्यक्तिलाई पावरमा ल्याउनको लागि त्यो एउटा भिड होइन। तपाईँहरूको आफ्नो माइन्ड छ, आफ्नो ब्रेन छ, र तपाईँहरूको आफ्नो भविष्य छ। त्यस कारण के छ भने तपाईँको नेतृत्वमाथि पनि प्रश्न गर्नुहोस्, पार्टीभित्र चाहिँ के छ भने एउटा इनर पार्टी डेमोक्रेसीलाई पनि मजबुत गर्नुहोस्, एकाउन्टेबिलिटी, र एकाउन्टेबिलिटी भएन भने यो डेमोक्रेसीको कुनै पनि अर्थ छैन।
हस् हस् हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँसँग नीतिगत भ्रष्ट्राचार के हो, सरकार कसरी सञ्चालन भइरहेको छ, कानुनी राज्य कस्तो छ र राजनीतिक शुद्धिकरण नेपालमा कसरी भइरहेको छ अथवा यदि गलत भइरहेको छ भने त्यो कसरी सही बाटोमा लैजान सकिन्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।